के हामीले दमाई कामी सार्कीलाई दमाई कामी सार्की भन्नुहुन्न? दमाईलाई दमाई, कामीलाई कामी भन्नुहुन्न? धेरैको प्रश्न। भन्नुहोस्, दमाईलाई दमाई भन्नुहोस्, कामीलाई कामी भन्नुहोस्, सार्कीलाई सार्की भन्नुहोस्, तर अछुत दमाई, अछुत दमाई कामी सार्की नभन्नुहोस्। हाम्रो आवाज, हाम्रो माग त्यही नै हो कि हामीलाई तपाईँहरूको भान्सामा बसेर खाना खानु छैन। हामीलाई तपाईँहरूले घरभित्र छिराउनु पर्छ, हामीले छोएको पानी खानुपर्छ, हाम्रो आवाज त्यो होइन। तर समाजमा एउटै समुदायमा बसेपछि पढ्दाखेरि, कोही मर्दाखेरि उसको घर जान पनि हामीलाई डर छ यार। सान्त्वना, बिचरा पीडा परेछ त्यो घरमा भनेर सान्त्वना दिन जान पनि हामीलाई डर छ के। दमाई कामी अछुतलाई छुन दिनुहुन्न, उनीहरू अछुत हुन्। त्यो मान्छे बित्नेको आफन्तहरूलाई चाहिँ तिनीहरूदेखि टाढा राख्नुपर्छ। यस्तो कुरा जब सुनिन्छ नि, यो भोग्नेलाई मात्र थाहा हुन्छ यस्तो कुरा सुन्दाखेरि कतिको पीडा हुन्छ भन्ने कुरा। मैले भिडियो बनाउँदिनँ भनेको थिएँ है, तर यस्तो भइरहेछ कि मलाई, म कहाँ जान लागेको मान्छे कतातिर छिरेर कस्तो मनमा भडास छ कि कहाँ भनौँ, कहाँ पोखौँ, के गरौँ। मलाई छिमेकीमा आज अस्ति 3 दिन अगाडि चाहिँ एकजना भाइ बित्नु भएको थियो। अनि त्यो भाइको परिवारमा चाहिँ म गएको थिएँ। सबैजना रोइरहेको थियो, लाखापाखा पनि भयो मान्छे, अनि बस्नुपर्छ, म नजिकै अनि बसिरहेको थिएँ नि। एउटा आमाले भन्नुभयो क्या, यिनीहरूलाई चाहिँ दमाई कामीबाट अछुत हुन् तिनीहरू, अछुत दमाई कामीहरूबाट चाहिँ टाढा राख्नु, अछुतो कुराबाट टाढा राख्नु। यस्तो मनमा हर्ट भयो नि, मलाई बोल्न मन लाग्थ्यो, त्यहीँ भन्न मन लाग्थ्यो धेरै कुराहरू, तर बिचरा पीडा परेको छ, समस्यामा छन् यो घरको परिवार भनेर चाहिँ मैले कन्ट्रोल गरेँ आफैलाई। कोठामा गएर बेसभरि रोएँ, तर अझै पनि चित्तै बुझेको छैन कि कहाँ भनौँ, के गरौँ, कहाँ पोखौँ। मैले अहिले भर्खरै कानुनी प्रक्रियामा जाने भने पनि आमाले मलाई यस्तो भन्नुभयो, यसरी भनेर सुनाउनु भयो भन्यो भने सायद त्यो आमालाई चाहिँ केही न केही कारवाही चाहिँ हुन्छ होला कि। अहिले त कानुनले नै त्यही नै गरिरहेको छ। कसैले जातको नाममा भेदभाव गर्छ, दमाई कामी सार्की भन्न पाइन्छ के पाइन्छ, तर भेदभाव गर्न चाहिँ नपाइने हो कि। कस्तो नबुझेको यार। अनि मैले कानुनी एक्सन लियो भने पक्कै पनि त्यो आमालाई कारवाही त हुन्छ कि, तर त्यो घरमा पीडा छ, समस्या छ भनेर म चुप्प लाएर बसेको छु। तर त्यो आमालाई म भेटेर एक्लै राखेर अथवा दुई चारजना मान्छे नै भए पनि, आमा तपाईँले यस्तो भन्नुभयो, मलाई आज दिनभरि मेरो कस्तो मानसिकै तनाव भइरहेको छ भनेर पनि म आमालाई सायदै भन्छु।